ड्राइभर, खलासी अथवा सहचालक भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा झट्ट याद आयो, कमेन्ट गर्नुहोला। र विश्वभरिमा नम्रता अथवा शिष्टताको आधारमा राम्रा चार मुलुकका कुन कुन देशका चाहिँ ड्राइभरहरू अथवा चालकहरू रहेका छन्, यहाँहरूलाई म भन्नेछु। तपाईँ पनि पक्कै पनि सवारी साधनमा चढ्नु भएको छ, विश्वका जुनसुकै कुनामा, नेपाल, भारत, पाकिस्तान, अस्ट्रेलिया, अमेरिका, मालदिप्स, जुन जतिसुकै देशहरूमा तपाईँ चढ्नु भएको छ, विश्वको जुनसुकै कुनामा चढ्नु भएको छ भने त्यहाँको देशका ड्राइभरहरूको चालचलन अथवा तपाईँहरूलाई गर्ने व्यवहार कस्तो छ, त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ विश्वमा रहेका राम्रा देशहरू, जसमध्ये चारवटा चाहिँ प्रमुख देशहरू जहाँ चाहिँ ड्राइभरहरू चाहिँ एकदमै उनीहरूको चाहिँ पेसेन्जरप्रतिको व्यवहार एकदमै राम्रो छ, ती देशहरूको बारेमा तपाईँहरूलाई भन्नेछु। चौथो नम्बरमा पर्न सफल भएको राष्ट्र हो अस्ट्रेलिया। अस्ट्रेलियाको ड्राइभरहरू नम्रताको अथवा शिष्टताको आधारमा यिनीहरू 4 नम्बरमा पर्न सफल भएका छन्। विश्वकै विकसित देशको रूपमा अगाडि बढिरहेको अस्ट्रेलियाको ड्राइभर पेसा समेत विश्वको राम्रो ड्राइभरको सूचीमा पर्न सफल भएको छ। विश्वका सयौँ देशहरूको बिचमा पनि चौथो नम्बरमा पर्न सफल भएको छ। किनभने अमेरिकाको फ्लोरिडा अथवा अमेरिकाको चौधौँ नम्बरमा छ, धेरै पछाडि छ अमेरिकाको चाहिँ ड्राइभरको व्यवहारको आधारमा अथवा शिष्टाचारको आधारमा भने चौथो नम्बरमा मात्र, 4 नम्बरमा चाहिँ मैले तपाईँहरूलाई चारवटाको मात्रै व्याख्या गर्नेछु। चौथो नम्बरमा चाहिँ अस्ट्रेलियाको ड्राइभर पेसा पर्न सफल भएको छ अथवा ड्राइभरहरू पर्न सफल भएका छन्। शिष्टताको आधारमा तेस्रो नम्बरमा टर्कीका ड्राइभर अथवा चालकहरू पर्न सफल हुनुभएको छ। उहाँहरूको शिष्टता पक्कै पनि अझ राम्रो छ भन्ने हामी विश्वस्तता छौँ। त्यसै गरी दोस्रो नम्बरमा न्युजिल्यान्डका चालकहरू पर्न सफल हुनुभएको छ। उहाँहरू पनि विश्वकै दोस्रो नम्बरमा एकदमै राम्रो उत्कृष्ट आफ्नो पेसेन्जर कस्टमरहरूलाई राम्रो सेवा सुविधा र बोली र व्यवहारका साथ पक्कै पनि गर्नुभएको कारणले गर्दा यो दोस्रो स्थान पाउन सफल भएको होला भन्ने हामी पूर्ण विश्वस्तता छौँ। र विश्वकै सबैभन्दा राम्रो ड्राइभरको सूचीमा पर्न सफल भएको छ साइप्रसका ड्राइभरहरू। त्यहाँका अधिकांश ड्राइभरहरूले चाहिँ पेसेन्जरलाई चाहिँ एकदमै राम्रो व्यवहार गर्ने, शिष्ट व्यवहार गर्ने, पेसेन्जरले जहाँ भनेछ त्यहीँ उतार्ने, आफूलाई चाहिँ ढिलो भएर पनि पेसेन्जरलाई सक्दो छिटो ठाउँमा चाहिँ पुर्याउने कोसिस गर्ने, त्यस्तो खालको व्यवहार रहेको त्यहाँको चाहिँ कमेन्टहरू अथवा चाहिँ सार्वजनिक यातायातका कमेन्टहरूबाट चाहिँ एक संस्थाले चाहिँ गरेको रिसर्च अनुसारको यो रिपोर्ट तयार पारिएको छ, जुन 1 नम्बरमा पर्न चाहिँ साइप्रस देशको चालकहरू पर्न सफल भएका छन्। उहाँहरूलाई धेरै धेरै शुभकामना। र नेपालको अवस्था के होला र नेपालको ड्राइभरहरू अथवा चालकहरू कस्तो हुनुहुन्छ, उहाँहरूको स्तर कति नम्बरमा पर्न सफल होला, कृपया तलको कमेन्ट बक्समा तपाईँ आफै कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।